शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
माता पाथिभरा फिल्म्सको प्रस्तुति र हङली इन्टरटेनमेन्टको सहयोगमा निर्मित लिम्बू कथानक चलचित्र के को भव्य प्रीमियर शो सम्पन्न भएको छ। काठमाडौँको नयाँ बस पार्कको बिजी मल स्थित बीएसआर हलमा पहिलो प्रदर्शनी गरिएको हो। टाइसन केरुङको निर्माणमा बुद्धराज इवा प्रस्तुतकर्ता रहनुभएको उक्त चलचित्रमा मधु केरुङ, बबिता फोम्बो, रूपाङ बुहाङ, सन्देश इङवा, डिआर हाङसुम्बा, मनकुमार केरुङ, सुक्मिता केरुङ, प्रेम ओझा लगायतको अभिनय रहेको छ। सागर केरुङको लेखन तथा निर्देशनमा बनेको उक्त चलचित्र हेरिसकेपछि चलचित्रकर्मी र आम दर्शकहरूले यस्तो प्रतिक्रिया दिनुभएको थियो।
हाम्रो सागर केरुङज्यूद्वारा लिखित र निर्देशित के फिल्म हेरियो। विषयवस्तु उठान पनि राम्रो छ, समसामयिक विषय उठान भएको छ। साथसाथै प्रस्तुति पनि राम्रो लाग्यो। फोटोग्राफी मेन गरी फोटोग्राफी राम्रो लाग्यो। अझै अब के कै विषयमा भएपछि के को एक दुईवटा त्यसको विभिन्न स्टेपहरू हुन्छ नि, केमा त अब 40-50वटा तालहरू छ भन्ने हामीले सुनेका छौँ। त्यो दुई चारवटा तालहरू पनि त्यहाँ यसो प्रस्तुत भएको भए अझै राम्रो हुन्थ्यो। तर पनि समग्रमा एकदम राम्रो नै लाग्यो मलाई। विशेष गरेर फोटोग्राफी अनि प्रेजेन्टेसन राम्रो लाग्यो र उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
हाम्रो भाषा संस्कार संस्कृतिको बारेमा चाहिँ हामीले यो अभियान ल्याउनै पर्ने हो र ल्याउनु पनि पर्छ। राज्यले यस हामीमा यो भाषाभाषीका र संस्कार संस्कृतिको उसमा चाहिँ राज्यले हामी माथि दमन गरेको कुरा स्पष्टै छ र यो चलचित्रले यही सन्देश दिएको छ। भाषाभाषिक र संस्कार संस्कृति सम्बन्धीको बारेमा चाहिँ दमन दिनुहुन्न, गर्नुहुन्न भन्ने कुरो चाहिँ यो चलचित्रले र संस्कार संस्कृति रहे हामी रहन्छौँ, भाषाभाषी हामी जातीय रहन्छौँ, हरेक वेशभूषा रहन्छ भन्ने सन्देश चाहिँ यस के च्याब्रुङ चलचित्रले चाहिँ सन्देश दिएको छ र यो सन्देश अनुरूप राज्यले हामीलाई चाहिँ यस दिनुपर्छ, सबै भाषाभाषीहरू चाहिँ रहनुपर्छ र सबैलाई मान्यता दिनुपर्छ भन्ने सन्देश दिएको छ। धन्यवाद।
सेवारो यो चलचित्र के भन्ने एउटा संस्कार संस्कृति हैन र हाम्रो लिम्बू समुदायको संस्कार संस्कृतिलाई धेरै राम्रो समेटेको छ। र जुन यो के टिमले गर्नु भएको छ, जुन के फिल्म बनाउनु भएको छ, यो चाहिँ धेरै मार्मिक र यो चाहिँ हुनुपर्ने र बनाउनु पर्ने जस्तो मैले महसुस गरेँ। र मलाई एकदमै खुसी लागेको कुरा के हो भने अर्को कुरा चाहिँ अहिलेको युवा युवतीले त एकदमै झनै यसलाई अँगालेर लानुपर्ने जस्तो महसुस गरेको छु। र यहाँहरू यो के परिवारलाई धेरै धेरै बधाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
मुख्य कुरो त यो हाम्रो लिम्बू भाषाको के चलचित्र एकदम मलाई सही लाग्यो, किनभने यो केले चाहिँ आज प्रश्न पारेको छ कि हाम्रो लिम्बू समुदायहरूको चाहिँ जुन राज्यले विभेद गरेका सम्बन्धी र हामी जुन यो के बजाउँदाखेरि चाहिँ अब हामीले विविध कानुनी हिसाबमा चाहिँ अब राज्यले चाहिँ झेल चलन गर्ने यस्तो विभेद कुराहरूले चाहिँ आज प्रश्न गरेको छ कि हाम्रो संस्कृति संस्कार के च्यामुङ जस्ता लिम्बूहरूको बाजालाई चाहिँ एउटा राष्ट्रिय एउटा विश्व राष्ट्रसम्म चाहिँ यसले चाहिँ एउटा बाजाको रूपमा चाहिँ मनाउनु पर्छ भन्ने यो केले चाहिँ प्रश्न गरेको छ। यसमा मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो चलचित्र हेर्दाखेरि मलाई धेरै नै भावुक बनायो र मेरो दुई तिनपल्ट आँसु पनि यो चलचित्र चाहिँ झारिदिएको चाहिँ मैले चाहिँ अनुमान गरेँ। एकदम राम्रो लाग्यो। धन्यवाद।
सेवारो म सरसँग यो के फिल्म मलाई एकदम राम्रो लाग्यो। हाम्रो लिम्बूहरूको पहिला संस्कार संस्कृति र होइन र हाम्रो परम्परा, हाम्रो पहिलाको त्यो मलाई हो नाटक अहिले राम्रो लाग्यो, मलाई धेरै खुसी लाग्यो।
नमस्कार, म चाहिँ प्रज्ञा लिम्बू, मेरो घर चाहिँ ताप्लेजुङ हो र म यहाँ केही कामको सिलसिलामा काठमाडौँ आएको छु। र आज यो काठमाडौँको बस्ने अवसरमा चाहिँ यहाँ के साङ्ला भन्ने लिम्बू चलचित्र चाहिँ हेर्ने अवसर मिल्यो। र यो फिल्म हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने हामी एउटा लिम्बू समुदायको लागि मौलिक संस्कार संस्कृतिको लागि चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। यो संस्कार चाहिँ हाम्रो र यो संस्कारलाई हामीले जगेर्ना गरेन भने हाम्रो पहिचान अस्तित्व नै नामेट हुन्छ। त्यसैले हाम्रो यो संस्कारलाई चाहिँ हामीले सधैँभरि बचाइराख्नुपर्छ भन्ने एउटा सन्देश पाएँ, जस खुसी लाग्यो। र यो जुन यो कलाकार टिम र यो फिल्मको युनिट टिमलाई सम्पूर्णलाई म यरिक यरिक नोगेन भन्न चाहन्छु। धन्यवाद।
समग्रमा भन्दाखेरि के को अर्थ च्याब्रुङ हुनसक्छ र यो एक विशुद्ध सन्देशमूलक गीतहरू छ र यो चलचित्रले एउटा ठुलो सम्भावना बोकेको छ भन्न चाहन्छु। किनभने सागर केरुङ मेरो भाइ हो, भाइले जस धेरै राम्रो काम गर्नुभएको छ र सम्पूर्ण के चलचित्र युनिटलाई सफल शुभकामना दिन चाहन्छु। यही डिसेम्बर 23मा मेरो आफ्नै चलचित्रद्वारा निर्देशित लिम्बू चलचित्र केसाङला हङकङमा पहिलो सो हुँदैछ। यो पनि मैले अवसरमा फालेलुङ टिभीबाट निम्तो गरेँ सम्पूर्ण महानुभावहरूलाई। धन्यवाद।
सेवारो, म देशु सुहाङ। आज यो के भन्ने हाम्रो मौलिक सांस्कृतिक हाम्रो लिम्बूहरूको चाहिँ च्याब्रुङ केलाङ चलचित्र जे होस् यो फिल्म हेर्नु आयौँ हामी पनि होइन। तर यो एकदमै राम्रो लाग्यो क्या, मलाई चाहिँ एकदम राम्रो लाग्यो। मलाई पनि त्यहाँ बोलाइएको थियो, त्यो केलाङ महोत्सवमा म जानु पाएन त्यो समयमा। आज हेरेपछि चाहिँ थाहा भयो कि म पनि त्यहाँनिर उपस्थित चाहिँ हुनै पर्ने थिएछ भन्ने मलाई लाग्यो। एकदम राम्रो लाग्यो। यो के बनाउनु हुने सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवारो।
के फिल्म हेरियो, के हाम्रो आवाज हो। सिनेकर्मीले आफ्नो आवाज, आफ्नो सम्प्रदाय, आफ्नो संस्कृति, आफ्नो मुद्दा बोल्न सक्नुपर्छ। सागरजीले बोल्नुभयो कलाकार मार्फत होइन। सबभन्दा कन्टेन्ट पक्ष र मुद्दा पक्ष साह्रै मन पर्यो। अब मेकिङका सवालहरू छँदैछन्, तर हामीले बुझ्नुपर्ने अहिले कन्टेन्ट पक्ष नै हो। आशीर्वाद सबैलाई नगेन।
सेवारो नमस्ते, म आशा स्वाङ। आज चलचित्र लिम्बू के भन्ने नामक चलचित्र हामीले च्यारिटी सो हेरिसकेका छौँ र भर्खरै हेरिसकेर हामी बाहिरिएको छौँ। र यस क्रममा यो काठमाडौँको एउटा बिजी मल भन्ने एउटा एकदमै सुन्दर महलभित्रको चलचित्र च्यारिटी सो एकदमै राम्रो सफल भएको महसुस गरेकी छु। यो केले के सन्देश एउटा के भनेको चाहिँ एउटा लिम्बू भाषाबाट के भनिन्छ भने नेपाली भाषाबाट चाहिँ यसलाई च्याब्रुङ भनिन्छ। र यस के भन्ने एउटा फिल्मले चाहिँ मेरो विचारमा हाम्रो संस्कार, लिम्बूहरूको संस्कार संस्कृतिलाई बचाउनुपर्छ भन्ने एउटा बचाउने के हुन्छ हाम्रो एउटा पहिचान, हाम्रो लिम्बूहरूको मेन के भनेको चाहिँ एउटा पहिचान हो। त्यस कारणले यो फिल्मले चाहिँ हाम्रो पहिचानलाई बचाउनुपर्छ भन्ने एउटा बलियो धार मैले शब्द भेटेको छ के शब्दलाई चाहिँ। Thank you, नमस्ते।
नमस्ते। के अरे आज मैले भर्खरै यो सागर केरुङद्वारा लिखित निर्देशित चलचित्र के हेरेँ होइन, एकदम राम्रो बनेको रहेछ। सानोतिनो प्राविधिक कुराहरू बाहेक चलचित्रले भन्नु खोजेको कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। यो टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। यसमा के लिम्बूहरूको संस्कारमा लिम्बूहरूले बनाउने जस्तो गाई गोरुको छालाहरूबाट बनिन्छ, तर सरकारी पक्षबाट चाहिँ जुन किसिमको दबाब छ त्यो कुराहरू नहोस्, संविधानमा त्यस्तो किसिमको संशोधन होस् भन्ने कुराहरू सन्देश बोकेको रहेछ। यदि यसरी नै सबैजनाले आफ्नो कुराहरू आफ्नो यो चलचित्रहरूबाट आफ्नो कला संस्कृतिबाट यसरी के अरे प्रयास गर्यो भनेदेखि राम्रो हुनेछ जस्तो लाग्यो मलाई। राम्रो छ, धन्यवाद छ टिमलाई।
सेवारो, म लिम्बू समुदायमा काम गर्ने साथीहरूको अलि बढी क्रिटिक गर्छु, अलि बढी नराम्रो चिजलाई मात्रै ध्यान गर्छु र उहाँहरूलाई भन्छु।
राम्रो चिज त त्यसै राम्रो भइहाल्छ, तर नराम्रो चिज पनि भन्न सक्यो भने चाहिँ सुधार्ने मौका हुन्छ भन्ने मेरो मान्यता हो। आज जुन के हेरियो, केमा मैले नराम्रो कुराहरू धेरैचोटि खोजेँ तर त्यति धेरै मैले पाइनँ र जति मैले पाएँ त्यो चाहिँ डाइरेक्टर साहबलाई अघि भनेको छु, यो यो कुराहरू सुधार्नु होला भनेर। सागर केरुङलाई हेर्ने दृष्टिकोण आज के हेरेपछि मेरो बदलियो, त्यति मात्रै हो। हिजोसम्म सागर केरुङलाई मैले एउटा भाइ सम्झिन्थेँ, एउटा सानो भाइ सम्झिन्थेँ, तर होइन, सागर त धेरै ठुलो भइसकेको रहेछ, धेरै कुरा गर्ने भइसकेको रहेछ, उसले फिल्म बनाउँदा पनि आन्दोलन गर्दो रहेछ भन्ने कुरो चाहिँ यो के हेरेपछि थाहा पाएँ। अनि यसमा खेल्ने कलाकारहरू सबै राम्रै छन्, तर मैले मभन्दा सानो नानीहरू जहिले पनि साथसाथै हिँड्ने बबिता, यो रूपाहरू, उनीहरूलाई हेर्ने दृष्टिकोण पनि चेन्ज भयो। मैले बबितालाई पनि भने तिमीलाई हेर्ने दृष्टिकोण मेरो चेन्ज भयो, किनभने मौका पाउँदाखेरि गर्न चाहिँ सक्ने रहेछन्, तर मौकै नपाएर पो समस्या भएको रहेछ। र अर्को मैले आज यो हेरेपछि धन्यवाद दिनुपर्छ कि याक्थुङ हाकपारे पालाम सयङ, जसले यस्तो एउटा क्रान्तिकारी मुद्दा बोकेको, एउटा मौलिक मुद्दा बोकेको र अहिलेको करेन्ट इस्युमा हामीले बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने मुद्दा बोकेको के फिल्म, हुन त यसले धेरै कामहरू गरेको छ, तर आज जो के प्रदर्शन गर्यो याक्थुङ हाकपारे पालाम सयङले, यसले झन् उसलाई थप उचाइमा पुर्यायो, थप आन्दोलन, यो पहिचानको आन्दोलनमा थप उसले चाहिँ टेवा पुर्यायो भन्ने मैले महसुस गरेको छु। के टिम अनि यो याक्थुङ हाकपारे पालाम सयङका सम्पूर्ण टिम सबैलाई म एउटा दाईको नाताले, काकाको नाताले यहाँहरूलाई शुभ आशीर्वाद पनि दिन्छु र एकदम धेरै धन्यवाद पनि दिन्छु। नोगेन।
नमस्कार सेवारो, म बबिता फोम्बो। आज हाम्रो चलचित्र के अर्थात् च्याब्रुङको पहिलो च्यारिटी भएको छ। हाम्रो यो पहिलो प्रयास च्यारिटी भएकोले गर्दाखेरि अब दर्शकवृन्दहरू सबैजनाले जस राम्रै प्रतिक्रिया दिनुभयो, यहाँहरू आइदिनु भयो, हेरिदिनु भयो, माया गरिदिनु भयो, अझै सल्लाह सुझाव दिनुहोला हामीलाई होइन। यसमा हामी अझै सच्याउने काम गर्नेछौँ र लाग्छ समग्रमा चलचित्र हामीले धेरै मेहनत गरेका छौँ यो चलचित्रमा, त्यसैले राम्रै बनिएको छ जस्तो लागेको छ। अब तपाईँहरूको सबै प्रतिक्रिया कमेन्टहरू देखेर अझै पनि तपाईँहरूले साथ दिनुहोला भन्ने हामीले आशा गरेका छौँ। र यस चलचित्रमा मैले एउटा अब जुन हाम्रो लिम्बू समुदायमा विभिन्न कुरामा अब मुद्दाहरू त चलिरहेको छ, तर पनि हाम्रो यो चलचित्रमा चाहिँ के च्याब्रुङ के अर्थात् च्याब्रुङ विषयलाई लिएर हामीले मुद्दा उठाएका छौँ। र लाग्छ यस चलचित्रमा मैले भूमिका गरेको चाहिँ अब एउटा मेरो श्रीमान जुन च्याब्रुङ बनाएर अब त्यो च्याब्रुङको विषयलाई लिएर अब गाईको छाला विषयलाई लिएर चाहिँ अब उहाँलाई अब कारबाही हुन्छ। त्यही भएर चाहिँ हामीले एउटा चिरफारको लागि चाहिँ अब हाम्रो लिम्बू समुदायमा जति पनि दमन भइरहेको छ सरकारप्रतिबाट, त्यो दमनलाई चाहिँ हामीले चिरफार गर्ने काम गरेका छौँ, कोसिस गरेका छौँ। अब मेरो भूमिका त अब त्यस्तै जस्ट सपोर्टिभ आफ्नो श्रीमानलाई, अनि यो एउटा महिला भएर पनि समाजमा होइन आफ्नो श्रीमानलाई त्यस्तो भएपछि हामीले पनि केही गर्नुपर्छ, गर्न सक्छु भन्ने एउटा आँटिलो भनौँ न, अब एउटा श्रीमतीको रोल गरेको छु होइन। अनि अब हाम्रो चलचित्र के अर्थात् च्याब्रुङ चाहिँ चाँडै नै सिक्किम गान्तोकमा दुई ठाउँ प्रदर्शन हुँदैछ। अनि त्यसपछि पूर्वको विभिन्न जिल्लाहरूमा पनि सो हुने कुरा भइरहेको छ। अनि यहाँहरू जति पनि आउनुभयो यस चलचित्रलाई माया गरेर हामीलाई हौसला दिनुभयो, सपोर्ट दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद नोगेन भन्न चाहन्छु। र यसरी नै हामीलाई सधैँ माया गरिरहनुहोला भन्ने पनि अपेक्षा राख्दछु। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। Thank you, thank you so much.
हामी विशेष गरेर काठमाडौँ स्थित बिजी मलको बीएसआर मुभिजमा चाहिँ हामीले पहिलोपल्ट प्रीमियर सो च्यारिटी गरेका छौँ होइन कि फिल्मको। र यस फिल्ममा हामीले सोचेभन्दा बढी दर्शकहरू आएर हामीलाई जुन खालको प्रतिक्रियाहरू, माया, उपस्थिति जनाइदिनु भयो होइन, यसको लागि उहाँहरूलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। म एउटा यो के फिल्मसँग आबद्ध भएको हैसियतले होइन, र विशेष गरेर अब यो के फिल्म गरिरहँदाखेरि म त्यस्तो कलाकारै भनेर भन्न चाहिँ म रुचाउँदिनँ, तर एउटा हाम्रै आफ्नै कम्युनिटीको एउटा मुद्दालाई उठाएको हिसाबले म यसमा चाहिँ आबद्ध भएर काम गरेँ होइन। लगभग कामको अन्तरालमा धेरै कुराहरू अब बुझ्ने, अलिकति बुझ्ने मौका पनि मिल्यो। त्यसको लागि चाहिँ म आदरणीय हाम्रो डाइरेक्टर लेखक सागर केरुङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र मेरो साथी बबिता फोम्बोज्यूलाई। उहाँहरूको कारण चाहिँ म यो के फिल्मसँग चाहिँ आबद्ध भएको हो। र फेरि पनि सम्पूर्ण दर्शक जो जो हाम्रो कम्युनिटीबाट होस् या गैर कम्युनिटीबाट होस् होइन, उहाँहरूले उपस्थिति जनाइदिनु भएर जुन खालको प्रतिक्रिया दिनुभएको छ, यसले चाहिँ आगामी दिनहरूमा नि काम गर्ने एउटा जोस चाहिँ मिलेको छ। हेरौँ अब होइन के कस्तो हुन्छ। फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सेवारो नमस्ते, म सागर केरुङ। आज यो काठमाडौँको नयाँ बसपार्क स्थित यो बिजी मलमा हाम्रो लिम्बू कथानक चलचित्र के भर्खरै प्रदर्शन सम्पन्न भएको छ। यो चलचित्र लिम्बू जातिहरूको जीवनशैलीलाई लिएर बनाइएको छ र लिम्बू जातिहरूको मौलिक बाजा, राष्ट्रिय बाजा के हुँदा के हुन्छ र नहुँदा के हुन्छ, के को महत्त्व के छ भन्ने विषयमा निर्माण गरिएको छ। र यो चलचित्र आज यहाँबाट सुरु गरेर अहिले तत्कालै चाहिँ सिक्किमको गान्तोकमा चाहिँ 27 तारिकमा छ, डिसेम्बर 27मा, अनि जनवरी 1मा गेजिङमा छ र जनवरी 15मा लिङचोममा छ र धेरैवटा देश विदेशहरूमा पनि सो हुँदैछ। र यो चलचित्र लिम्बू जातिहरूको मौलिक कल्चरहरूको विषयमा बनाएको चलचित्र हो। यहाँहरू सम्पूर्णले एकपटक हेरिदिनु हुन अनुरोध गर्दछु। र यो चलचित्र आज यहाँ आएर जुन प्रतिक्रिया दिनुभएको छ राम्रो छ भनेर यहाँहरूले भन्नुभएको, यहाँहरूले दिनुभएको कमेन्टहरू, प्रतिक्रियाहरूलाई फेरि सङ्कलन गरेर फेरि थप पाइलाहरू अघि बढाइनेछ भन्ने म यहाँहरूसँग विश्वास व्यक्त गर्छु। र अहिले हाम्रो लिम्बू जातिहरूको सांस्कृतिक पुनर्क्रान्तिको यो आन्दोलनमा यो के चलचित्रले थप सहयोग पुग्नेछ भन्ने यहाँहरूसँग म विश्वास व्यक्त गर्न चाहन्छु। नोगेन धन्यवाद सेवारो।